नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो च्यानलको यस श्रृङ्खलामा हार्दिक स्वागत गर्दछौँ। तपाईहरूको मनमा कहिले न कहिले एउटा प्रश्न अवश्य आएको छ होला, मानिस मरेपछि के हुन्छ? आज हामी तपाईहरूलाई त्यही प्रश्नको उत्तर बताउने प्रयास गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यस्तै भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको घन्टी दबाउन नभुल्नुहोला। अब आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, हामी तपाई सबैलाई थाहा छँदैछ, प्रकृतिमा जुन कुराले जन्म लिन्छ त्यस कुराको एक न एक दिन अवश्य पनि अन्त्य हुन्छ। चाहे ती बोट बिरुवा हुन् या मानिस वा जनावर हुन् या तारा वा सितारा हुन्, यहाँसम्म कि ब्ल्याक होलको पनि एक दिन अवश्य अन्त्य हुन्छ। तर मानिसहरूले कुनै पनि कुराको मृत्युलाई जन्मको जसरी सेलिब्रेट गर्दैनन्। तर यी दुवै प्रक्रियालाई प्रकृतिले एउटै समान रूपमा लिन्छ। तर धेरै जसो हामीलाई कसैको मृत्यु सम्झँदा पनि डर लाग्छ। आज हामी यसलाई साइन्टिफिकली बुझ्ने प्रयास गर्नेछौँ। हामीलाई थाहा छँदैछ साथीहरू, दुनियाँका धेरैजसो मानिसले हाम्रो मृत्युपछि अर्को जिन्दगी छ भन्ने कुरालाई विश्वास गर्छन्। यो सोच खास गरी धर्मको माध्यमबाट आएको हो, तर यसलाई केही वर्ष पहिला वैज्ञानिक ब्याकअप पनि मिलेको थियो। त्यस्तै केही वर्ष पहिला यस सम्बन्धमा आधारित रहेर जर्मनीमा एउटा रिसर्च गरियो। त्यहाँ रिसर्चको लागि केही कोमाका बिरामीहरूलाई राखियो। उनीहरूको केही समयको लागि दिमागको केही पार्टहरूले काम गरेका थिएनन्। उनीहरूले त्यस रिसर्च पश्चात ठिक भएपछि केही यस्ता अनुभवहरू बताए जुन निकै नै अनौठा थिए। उनीहरूले अनुभव गरेका यी एक्सपेरियन्सहरूको नाम बताइयो NDE, यानि कि नियर डेथ एक्सपेरियन्स। यी एक्सपेरियन्सले उनीहरूलाई जिन्दगी पछि हुने आफ्टर लाइफको अनुभव गराए। यस स्टडीमा 50% मानिसहरूले आफ्नो NDE मा बताए कि उनीहरूलाई पहिले नै थाहा भएको थियो कि उनीहरूको मृत्यु भइसकेको छ। त्यस्तै 56% मानिसहरूको लागि यो एउटा खुसीको अनुभव थियो। त्यस्तै 24%ले आउट अफ बडी एक्सपेरियन्स गरे अथवा आफ्नो बडीबाट बाहिर आएर आफूले आफूलाई नै देखे। अन्य 32% मानिसले मृत्यु भइसकेका व्यक्तिसँग कुरा गरेको अनुभव गरे। त्यस्तै केहीलाई टाढाबाट आउँदै गरेको उज्यालो प्रकाश देखियो। केहीले पहिले नै मृत्यु भइसकेका आफ्ना पूर्वजहरूलाई देखे। त्यस्तै त्यस समयमा केहीलाई अचानक खुसी महसुस हुन्थ्यो भने केहीलाई डर। साथीहरू, यो रिसर्च आफैमा पुरा भएको थिएन। हामीलाई थाहा छँदैछ, विज्ञानले कुनै पनि कुरालाई सत्य मान्नका लागि त्यही कुरालाई फरक फरक ठाउँमा फरक फरक मान्छेहरूमा प्रयोग गर्छ। त्यसैले फेरि यस स्टडीलाई युके, युएसए अनि अस्ट्रियामा दोहोर्याइयो। यस पटक बिरामीहरूको सङ्ख्या पहिलेको भन्दा धेरै थियो र अलग अलग रिसर्चर्सहरूले रिसर्च गरेका थिए। त्यस रिसर्चपछि एउटा कुरा पत्ता लाग्यो, मृत्यु कुनै घटना होइन, यो त एउटा प्रक्रिया हो जुन शरीरका धेरै महत्त्वपूर्ण अङ्गहरूको कोशिका मरेपछि हुने गर्दछ। यस प्रक्रियालाई सही ट्रिटमेन्ट गरेर रिभर्स पनि गर्न सकिन्छ। यस रिसर्चमा सहभागी कयौँ मानिसमध्ये 9%ले मात्र NDE को एक्सपेरियन्स गरे र 2%ले मात्रै आफ्नो शरीरबाट बाहिर भएको महसुस गरे। वैज्ञानिकहरूले यस रिसर्चमा यो खोज गरे, मृत्युको नजिक हुँदा हाम्रो दिमागमा अक्सिजनको कमीको कारणले दिमागका प्रक्रियाहरू तेज हुन्छन्। त्यसैले यस बेलामा हामीले अनौठा कुराहरू महसुस गर्छौँ। मृत्युको समयमा हाम्रो दिमाग रेम इन्ट्रुजन स्टेटमा जान्छ, जहाँ हाम्रो इन्द्रियबाट आएको जानकारी मिक्सअप हुन्छ। त्यसैले हामी एक तरिकाबाट हिलुजिनेट गर्छौँ, किनकि यी सबै हाम्रो ब्रेन स्टेममा हुन्छन्। त्यही भएर हाम्रो दिमागको अरू भागले काम गरेको छैन भने पनि हामी यसलाई महसुस गर्न सक्छौँ। यस बाहेक कोमाका मानिसद्वारा देखिएको लाइट वा प्रकाशको कारण अपरेसन टेबलमाथि राखिएको चम्किलो लाइट थियो। त्यस्तै शरीरबाट बाहिर आएको कारण टेस्ट गर्नको लागि बिरामीहरूको टेबलमाथि केही लेखिएको एउटा चिठी राखियो, ताकि ऊ आफ्नो शरीरबाट बाहिर आएको बेला उसले त्यो पढ्न सकोस्। तर कसैले पनि त्यो चिठी पढ्न सकेनन्। त्यसपछि फेरि पनि केही यस्ता रिसर्चहरू दोहोर्याइयो, तर सबै रिजल्ट नेगेटिभ मात्र आए। अब यी सबै कुराबाट हामीलाई यो थाहा हुन्छ कि मृत्युको समयमा हरेक प्रक्रिया जुन हाम्रो दिमागमा चल्छन् ती सबैमा हामी नजर राख्न सक्छौँ र विज्ञानले पनि त्यसलाई एक्सप्लेन गर्न सक्छ। अब हामी मरेपछि के हुन्छ भन्ने कुरालाई विज्ञानको हिसाबले डिस्कस गर्छौँ। अब हामी जुन कुरा गर्छौँ त्यो सबै साइन्टिफिक पोइन्ट अफ भ्यूको हिसाबले हुनेछ। जब हाम्रो मुटुको धड्कन रोकिन्छ तब दिमागमा अक्सिजन जान पाउँदैन। त्यसपछि केही समयमा नै दिमागले आफूसँग भएको सबै अक्सिजन युज गरिसक्छ। त्यसपछि बिस्तारै बिस्तारै दिमागका सबै भागहरूले काम गर्न छोड्छन् अनि त्यो हर्मोन जसले दिमाग रिलिज गर्थ्यो अब त्यो शरीरका सबै प्रक्रिया मेन्टेन गर्नको लागि त्यो हर्मोनको स्रोत बन्द हुन्छ। त्यसैले शरीरका सबै पार्टहरूमा इन्स्ट्रक्सन पुग्न पाउँदैन र सबै पार्टहरूले काम गर्न छोड्छन्। त्यसपछि हुने क्रियालाई हामी पोस्ट डेथ प्रोसेस भन्छौँ। यहाँ शरीरका सबै मसल्स रिल्याक्स हुन्छन्।
किनभने तिनीहरूले अक्सिजन पाउँदैनन् जसलाई बर्न गरेर डेन्स रहन सकुन्। त्यसैले धेरै जसो बिरामीहरूले मृत्यु भइसकेपछि टोयलेट गर्छन्। अब शरीर मेडिकल्ली मरिसक्छ। यो भन्नुको अर्थ यो होइन कि शरीरभित्रका सबै कुरा मरिसके। केही कोशिकाहरूले फेरि पनि बचेका ऊर्जालाई खपत गर्न थाल्छन्। त्यसैले हाम्रो शरीरमा भएका 90 ट्रिलियन ब्याक्टेरिया फेरि पनि बाँच्छन्। यी ब्याक्टेरियाहरू हाम्रो जीवनभरि हाम्रो हात वा अन्य अङ्गमा रहेका हुन्छन्। हाम्रो शरीर मरेपछि बिस्तारै बिस्तारै रुम टेम्परेचरमा आउँछ र धड्कन नभएपछि रगत शरीरको तल्लो भागमा जम्न थाल्छ। यो रगत 2 घण्टापछि कल्ट हुन्छ। यसबाट नै फोरेन्सिक डाक्टरहरूले बताउँछन् मानिस मरिसकेपछि उसको शरीरलाई हल्लाइएको छ कि छैन भनेर। त्यस्तै मानिसको मृत्यु भइसकेको 8 घण्टापछि क्याल्सियम मसल्सको प्रोटिनसँग कम्बाइन हुन थाल्छ। यस प्रक्रियालाई रिगर मोर्टिस भनिन्छ। यसै समयमा शरीरमा डिकम्पोजिसन सुरु हुन्छ शरीरका कोशिकाहरू मरिसकेपछि, किनभने सर्कुलेसन प्रक्रिया भएको हुँदैन। त्यसैले शरीरले मरिसकेका कोशिकालाई साफ गर्न सक्दैन। यसकारण कार्बन डाइअक्साइडको मात्रा बढ्न थाल्छ, जसले कोशिकाको पिएच भ्यालुलाई बढाउँछ। यस कारणले सेल्सहरूको आवरण कमजोर हुन्छ र भित्रका फ्लुइड्सलाई बाहिर फाल्न थाल्छन्। अनि फेरि यी फ्लुइड्स र इन्जाइम बीच रियाक्सन सुरु हुन्छ, जसले गर्दा शरीरको रङ बदलिन थाल्छ अनि फरक फरक किसिमका ग्यास उत्पन्न हुन्छन्। त्यस्तै 2 वा 3 दिनपछि प्युट्रिफ्याक्सनको प्रक्रिया सुरु हुन्छ, जहाँ हाम्रो शरीरका ब्याक्टेरियाले हाम्रो अङ्गलाई खान थाल्छन्। प्यान्क्रियासका इन्जाइम जसले हाम्रो खाना पचाउन मद्दत गर्थे, तिनीहरूले पनि पेटका ब्याक्टेरियाहरूसँग मिलेर आफैलाई डाइजेस्ट गर्न थाल्छन्। यस प्रोसेसमा धेरै ग्यास रिलिज हुन्छ, जसले दुईवटा केमिकल प्युट्रिसाइन र क्याडाभेरिनसँग मिलेर एउटा लासलाई त्यसको टिपिकल गन्ध दिन्छन्। यसै बीचमा शरीरको कलर ग्रिनिसबाट पर्पल हुन्छ, जुन केही समयपछि कालो हुन्छ। यही गन्धले किराहरूलाई आकर्षण गर्छ, जुन किराले शरीरमा अन्डा दिन थाल्छन्। एउटा किराले एक पटकमा 300 वटासम्म अन्डा दिन्छन्, जुन एकै दिनमा केही विकसित हुन्छन्। यिनै किराको म्यागेज बनेर मृतकको शरीरलाई खान थाल्दछन् जबसम्म ती पुरै विकसित नहुन्। यसबाट अझै धेरै ग्यास उत्पन्न हुन्छ। त्यसपछि आखिरमा अर्गान्सहरूको ब्युट्रिक फर्मेन्टेसन सुरु हुन्छ, जहाँ तिनीहरूमाथि एउटा भ्याक्स जस्तै लेयर उत्पन्न हुन्छ। यसका ब्याक्टेरिया र माइक्रो अर्गानिजमले बचेका सबै चिजहरूलाई खान्छन्। यो प्रक्रिया 1 वर्षसम्म पनि चल्न सक्छ। यसपछि अनडाइजेस्टेबल चिज जस्तै हड्डी र रौँहरू मात्रै बाँकी रहन्छन्। तिनलाई पनि केही समयपछि बोट बिरुवा वा जनावरले एब्जर्ब गर्छन् अनि त्यसपछि शरीर पुरै माटोमा मिल्छ। साथीहरू, यदि तपाईलाई हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र सेयर गर्नुहोस्। त्यस्तै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि हाम्रो च्यानलको हरेक नयाँ अपडेट तपाईको मोबाइल वा ल्यापटपमा सबैभन्दा छिटो आओस्। साथीहरू, फेरि छिटै नै यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।